निर्माण विभागको अग्रसरतामा यो व्यापारिक गर्ने कार्यक्रमका आदरणीय सभापति, शहरी विकास मन्त्रालयका श्रीमान सचिवज्यू, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका हाम्रो संविधान सभाका सदस्यज्यू, हाम्रो चाहिँ यसै लाहान नगरपालिकाका प्रमुखज्यू, लाहान नगरपालिकाका वडा अध्यक्षज्यूहरू र प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र आजको यस यो व्यापारिक भवनको यो उद्घाटन र हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मलाई खास गरेर जुन लाहान नगरपालिकाको एउटा आफ्नो चाहिँ नगरपालिकाको आर्थिक गतिविधिलाई यो चाहिँ चलायमान गर्न सक्ने, आर्थिक गतिविधिलाई अगाडि बढाउनुको लागि र त्यसमा पनि विशेष गरेर यहाँका स्थानीय लाहान नगरवासीहरूलाई मात्र नभइकन यो जिल्लालाई नै एउटा चाहिँ अर्थतन्त्रमा एउटा चाहिँ केही न केही काम अगाडि बढाउने चाहना राख्ने युवाहरूदेखि लिएर सबै व्यापारी वर्गदेखि लिएर सबैलाई यो जुन यो व्यापारिक भवन आज उद्घाटन भएको छ, यसबाट चाहिँ यो लाहान नगरपालिकालाई मात्र नभइकन जिल्लालाई नै जिल्लाको यो नगर गतिविधिलाई चाहिँ अगाडि बढाउनुको लागि यो व्यापारिक भवन जुन आज उद्घाटन भएको छ, यसबाट चाहिँ धेरै कामहरू चाहिँ अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र खास गरेर यो चाहिँ जुन यो भवन निर्माण गर्ने क्रममा हाम्रो चाहिँ यो शहरी विकास र भवन निर्माण विभागको यहाँ चाहिँ जुन कार्यालयलाई नेतृत्व गर्ने प्रमुखजी इन्जिनियरहरूदेखि लिएर र चाहिँ विशेष गरेर चाहिँ जुन यो चाहिँ कन्ट्र्याक्टरले ओम साई कन्स्ट्रक्सनले जुन समयमा नै यो भवन निर्माण गर्नुको लागि जुन सहयोग गरिदिनु भयो, त्यसको लागि म उहाँहरू सबैलाई उहाँहरूले यो चाहिँ नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने क्रममा जुन टेवा तपाईँहरूले चाहिँ दिनुभएको छ, त्यसको चाहिँ म उच्च मूल्याङ्कन गर्न चाहिँ चाहन्छु र तपाईँहरू सबैलाई बधाई ज्ञापन पनि गर्न चाहन्छु। साथै यो खास गरेर यो भवन, यो चाहिँ जुन व्यापारिक भवन छ, यो बहुउद्देश्य व्यापारिक भवन यो चाहिँ लाहानको लागि नै एउटा चाहिँ नमुनाको भवनको रूपमा चाहिँ यो चाहिँ प्रस्तुत भएको छ र चाहिँ यहाँ चाहिँ धेरै कारोबारीहरूले चाहिँ व्यापारको कारोबार गर्नेदेखि लिएर यो पसल राख्नेदेखि लिएर यो चाहिँ जुन रेस्टुरेन्टहरू राख्नेदेखि लिएर यहाँ चाहिँ अफिस राख्नेदेखि लिएर धेरै यो चाहिँ उपयोग चाहिँ गर्न सक्ने भएको कारणले गर्दाखेरि र आज विशेष गरेर यो नगरपालिकाले नै चाहेको कारणले गर्दाखेरि उहाँहरूकै योजना अनुसार भर्खर सुरुमा यो चाहिँ वडा अध्यक्षज्यूले पनि बोल्नु भएको छ। उहाँ 74 सालमा वडा अध्यक्ष भएर यो चाहिँ जुन अहिले चाहिँ यो व्यापारिक कम्प्लेक्सको तल चाहिँ जुन वडा कार्यालय थियो, त्यहाँ उहाँहरूले चाहिँ फर्स्ट डिसिसन नै यहाँ चाहिँ यो व्यापारिक भवन बनाउने भनेर जुन उहाँहरूले चाहिँ एउटा चाहिँ सपना देख्नु भएको थियो, त्यो चाहिँ आज चाहिँ पुरा भएको भनेर उहाँ स्वयं आफैले वडा अध्यक्षज्यूले चाहिँ भन्नुभएको छ। भनेपछि यो खास गरेर नेपालको परिवेशमा तपाईँ हामी सबैले एउटा कुरा आजको यो भवन यो चाहिँ जुन उद्घाटन भएको छ र यसले चाहिँ के सन्देश दिएको छ त भन्दाखेरि नेपालमा पनि जनप्रतिनिधिहरू, नेपाल सरकारका चाहिँ जुन मन्त्रालयका यो चाहिँ जुन कर्मचारीहरूदेखि लिएर सबै र चाहिँ कन्ट्र्याक्टर्सहरूको टिम राम्रोसँग चाहिँ मिलेको खण्डमा यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ योजना अनुसार समयमा नै यो चाहिँ यो योजनाहरू चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने कुरा यो चाहिँ उदाहरण भएको छ भन्ने मलाई लागेको छ र मलाई अत्यन्तै खुसी लागेको छ कि काम सुरु गरेपछि यो चाहिँ समयमा नै जुन यो चाहिँ निर्माण कार्य सम्पन्न गरेकोमा त्यसको लागि हामी सबैले चाहिँ यसमा चाहिँ सबैलाई जो जो यसमा चाहिँ अब सम्बन्धित छन् सबैलाई चाहिँ हामीले चाहिँ हार्दिक धन्यवाद र बधाई ज्ञापन हामीले चाहिँ गर्नै पर्छ। म खास गरेर यो चाहिँ जुन आज चाहिँ यो भवन बन्यो र चाहिँ यसको चाहिँ फेरि चाहिँ हस्तान्तरण पनि हाम्रो चाहिँ लाहान नगरपालिकाका प्रमुखज्यूलाई चाहिँ हामीले चाहिँ साँचो हस्तान्तरण गरेका छौँ। र यो साँचो हस्तान्तरणले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ लाहान नगरपालिकाको यो चाहिँ जुन अब रेखदेखमा उहाँहरूकै रेखदेखमा म्यानेजमेन्टमा अब यो चाहिँ जुन व्यापारिक भवन छ, यो व्यापारिक भवनलाई सही रूपमा सदुपयोग गरेर यो चाहिँ बढी से बढी यहाँका चाहिँ स्थानीय बासिन्दाहरूको चाहना अनुरूप यो चाहिँ भवनलाई यसलाई चाहिँ सदुपयोग गर्नुमा हाम्रो चाहिँ नगर प्रमुख लगायत उहाँका चाहिँ टिमलाई यसमा चाहिँ उहाँहरूले चाहिँ ध्यान दिने हुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। र उहाँहरूलाई विशेष गरेर प्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू सबैलाई तपाईँहरूले यो भवन जुन आज तपाईँहरूको जिम्मामा आएको छ यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर यसलाई चाहिँ निरन्तर रूपमा यसको चाहिँ देख सम्भाल गर्नेदेखि लिएर रेखदेख गर्नेदेखि लिएर यसलाई चाहिँ म्याक्सिमम अधिकतम सदुपयोग गर्ने गरिकन तपाईँहरूले चाहिँ यो बिल्डिङबाट तपाईँहरूको चाहिँ नगरपालिकाको यो चाहिँ जुन राजस्वलाई चाहिँ बढाउनुमा त्यतातिर चाहिँ तपाईँहरूको चाहिँ ध्यान जाने नै छ भन्ने मैले विश्वास लिएको छु। यो आज आउँदाखेरि खास गरेर यो चाहिँ जुन अहिले चाहिँ हाम्रो चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि यो चाहिँ जुन अहिले चाहिँ यहाँ वर्षा जुन पानी पर्ने समयमा पानी नपर्दाखेरिको कारणले गर्दाखेरि नेपाल सरकारले यहाँका चाहिँ यो चाहिँ प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारहरूको अब यो चाहिँ जुन उहाँहरूको चाहिँ जुन यो चाहिँ अप्ठ्यारो कृषकहरूलाई चाहिँ किसानलाई चाहिँ परेको छ, त्यसमा चाहिँ रोपाइँको समयमा पानी अभाव भएको कारणले गर्दाखेरि नेपाल सरकारले यो चाहिँ जुन यो चाहिँ तराई यो चाहिँ मधेस प्रदेशलाई आठै जिल्लालाई यो चाहिँ विपद यो चाहिँ जुन क्षतिग्रस्त यो चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू आउँदाखेरि यहाँ चाहिँ सिधा उहाँ मधेसमा आउँदाखेरि उहाँले चाहिँ यो 5-6वटा डिप बोरिङहरू चाहिँ ठाउँ ठाउँमा गरेर अहिले चाहिँ तत्काल के गर्न सकिन्छ त्यसमा चाहिँ गर्ने भन्ने चाहिँ कुरालाई यसलाई चाहिँ यो प्रक्रिया अगाडि बढिसकेको कुरालाई हामी सबैले चाहिँ मनन गर्नै पर्छ। तपाईँ हामी सबैले यो केवल यो चाहिँ जुन जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो खास गरेर मधेसले चाहिँ हामी सबैले यो देशले नि ख्याल गर्नुपर्ने के हो त भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ जुन चुरे छ चुरेलाई संरक्षण र सम्बर्द्धन गर्नमा यहाँका स्थानीय यो चाहिँ के हो भन्दाखेरि बासिन्दाहरूले पनि र चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह सबै र जनता मिलेर चाहिँ समुदाय मिलेर यो चाहिँ चुरेलाई चाहिँ संरक्षण गरेर यो चाहिँ मधेसको यो जुन नेपालको अन्नको भण्डार भनेर चाहिँ चिनिने मधेसलाई यसलाई चाहिँ त्यही अनुसार यो चाहिँ खाद्यान्न उत्पादकत्व वृद्धि गर्नुको लागि हामीले चाहिँ चुरेको चाहिँ संरक्षण गर्नमा हाम्रो सबैको चाहिँ ध्यान केन्द्रित हुँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै म फेरि पनि तपाईँहरूको धेरै समय नलिइकन तपाईँहरूको यो लाहान नगरपालिकाको अर्को चाहिँ जुन तपाईँहरूको विकास निर्माणका कामहरूमा नेपाल सरकारले त्यसमा चाहिँ बढी अब ध्यान केन्द्रित गर्नेछ र चाहिँ किसानहरूलाई जुन समस्या यो चाहिँ जुन अब इरिगेसनको सिँचाइको अभाव त्यसलाई चाहिँ पुरा गर्नलाई आउँदो दिनहरूमा नेपाल सरकारले त्यसमा चाहिँ ध्यान दिएर त्यसमा चाहिँ काम अगाडि चाहिँ बढाउनुतिर हामी सबै लाग्नुपर्छ, लाग्छौँ पनि। र त्यति मात्रै नभइकन फेरि यो चाहिँ किसान यो रोपाइँको समयमा जुन मलखादको चाहिँ कमी भएको रहेको छ भनेर चाहिँ जुन उहाँहरूले चाहिँ बोल्नुभएको छ त्यसलाई पनि म यो चाहिँ खास गरेर नेपाल सरकारको चाहिँ यसमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूसँग र सबैसँग चाहिँ सल्लाह गरेर के गर्न सकिन्छ त्यसमा चाहिँ गर्नेछु भन्ने कुरा भन्दै फेरि पनि यो चाहिँ लाहान नगरपालिकाले यो चाहिँ जुन कार्यक्रम यो चाहिँ जुन आयोजना यो चाहिँ राम्रोसँग चाहिँ गरिदिनु भएको छ त्यसको लागि म चाहिँ यो लाहान नगरपालिका र हाम्रो चाहिँ शहरी विकास, यो चाहिँ भवन निर्माण, यो चाहिँ जुन कार्यालयले यो चाहिँ जुन कार्यक्रम अगाडि बढाएको छ, यो चाहिँ व्यवस्थित रूपमा चाहिँ गर्नुभएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।